नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी यति बेला नेपाली कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा दम्पतिलाई पक्राउ पर्ची जारी गरिएको अवस्था रहेको छ। सम्पत्ति शुद्धिकरणको विषयलाई लिएर उहाँहरू अहिले नेपालमा हुनुहुन्न। अब उहाँहरूलाई कसरी ल्याइन्छ, के ल्याइन्छ, कस्तो हुन्छ प्रक्रिया लगायतका विषयहरू यति बेला जनचासोको विषय बनिरहेको अवस्था रहेको छ। यिनै विषयमा आखिर यो हो के त लगायतका विषयमा चर्चा गर्न चाहँदैछौँ। त्यसको लागि आज हामीसँग पूर्व टिआइजी हेमन्त मल्ल हुनुहुन्छ। हेमन्त सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद। हजुर,
हेमन्त सर, अब यति बेला चाहिँ अब तरङ्गित बनाएको विषय छ। पूर्व सभापति शेरबहादुर देउवा दम्पतिलाई यति बेला चाहिँ अब मनी लन्ड्रिङको केसमा पक्राउ पुर्जी जारी गरेको अवस्था रहेको छ। योभन्दा अगाडि अब दीपक खड्कालाई अनुसन्धान चलिरहेको अवस्था रहेको छ। यो विषयमा बुझ्नुपर्ने कुराहरू के के छन्, कसरी चाहिँ अब प्रक्रिया अगाडि बढ्लान्, के हो, कस्तो अपराधमा सम्पत्ति शुद्धिकरण चाहिँ आकर्षित हुन्छ, फौजदारी मुद्दा लाग्नुपर्छ, कसरी उजुरी दिनुपर्छ, मुद्दा दायर हुनुपर्छ पनि भनिन्छ, खास के हो यसको अलिकति?
होइन, यो फौजदारी अपराधमा कुनै व्यक्तिले गएर मात्रै उजुरी नदिए पनि हुन्छ कि, र जुन प्रहरी होला या गभर्मेन्ट एजेन्सीहरू छ उनीहरूले आफै पनि टेक ओभरहरू गर्छ कति इन्भेस्टिगेसन्सहरूलाई। त्यसले गर्दा हामीहरू भन्छ नि यो जाहेरी दिने, उजुरी दिने, उजुरी दिएरै इन्भेस्टिगेसन अगाडि बढ्दैन। र कहिले कहिले के हुन्छ भनेपछि प्रमाणसहित व्यक्तिहरूले उजुरी पनि दिन्छन्। हामीले देखिरहेको छौँ नि त, अख्तियारमा बिचबिचमा गएर मिडियालाई जम्मा गरेर आज हामी निवेदन दर्ता गर्न आयो भने पनि देख्छौँ नि हामीहरू, त्यो चाहिँ दर्ता पनि गरिन्छ र आफू पनि टेक ओभर गरिन्छ।
हो हो हो
अहिलेका मुद्दाहरू मलाई के लाग्छ भनेपछि जति पनि चलेका छन् नि यी गभर्मेन्ट एजेन्सी या प्रहरी या मनी लन्ड्रिङले आफै उठान गरेका मुद्दाहरू हुन् होइन। अब शेरबहादुर देउपाजीको अब हिजोदेखि त मैले हेरेँ तपाईँको हरेक मिडियाले हरेकले चाहिँ कभर गरि पनि रहेको छ यो इस्यु। र सबभन्दा पहिला हामीले बुझ्नुपर्ने के हो भने चाहिँ अब अदालतले पक्राउ पुर्जी जारी गरिसकेको छ। यदि नेपालमा भइदिएको भए त्यसमा समस्या हुन्थेन, तर उहाँ दुईजना फेरि बाहिर हुनुहुन्छ विदेशमा।
हो,
विदेशमा बाहिर भएपछि फेरि मुद्दा टुङ्गो लागिसकेको अवस्थामा रेड कर्नर नोटिस जारी हुन्थ्यो होला होइन, किनकि फैसला भएको छैन त अहिले, प्रमाणित पनि भएको छैन, अनुसन्धानमा हो।
भएको छैन, अहिले त अनुसन्धान न हो।
अनुसन्धान भएकोले अहिले टेम्परेरी नोटिस चाहिँ जारी हुन्छ यसमा होइन, टेम्परेरी नोटिस चाहिँ जारी गर्छ झिकाउनुको लागि हो।
उहाँहरूलाई झिकाउनको लागि, नेपाल ल्याउनको लागि।
र एउटा कुरा हामीले के बुझ्नुपर्छ भनेपछि सुपुर्दगी जुन हामीहरू कुरा गर्छौँ नि, हामी सुपुर्दगी भनेको त व्यक्ति बुझा लेनदेन गर्ने जुन कुराहरू छ नि, सुपुर्दगी ऐन पनि छ फेरि हाम्रो नेपालमा।
हो हो हो,
सुपुर्दगी ऐनले नेपालीलाई फेरि हामीले कहीँ पनि एक्सट्राडाइट गर्न पाउँदैन, त्यो क्लियरली लेखेको छ। नेपाली एक्सट्राडाइट गर्न पाइँदैन नि त, हामीहरूले गर्न पाइँदैन
भन्नाले लिएर आउन पाउँदैन, हामीले पठाइदिनुहोस्।
होइन। नेपालीलाई हामीले पठाउन पाउँदैन बाहिर। नेपालीलाई कुनै पनि अपराधमा होस्, जेमा होस्, त्यसका इन्भेस्टिगेसनका या त्यसको न्याय निरूपणका प्रक्रियाहरू त्यहाँ लेखेको पनि छ होइन। यहाँको अदालतमा मुद्दा चल्नेदेखि लायक बाहेकका धेरै कुराहरू लेखेको छ। उसलाई चाहिँ एक्सट्राडाइट गर्न पाइँदैन नेपालीलाई, नेपाली बाहेक चाहिँ गर्न पाइन्छ, तर त्यसको लागि फेरि सम्झौता हुनु पर्यो। तर नेपालको कोहीसँग पनि सम्झौता छैन यो सुपुर्दगी सम्बन्धी, किनकि नेपालको अहिले हामीले हेऱ्यो भने दुईवटा यो चिन र भारतसँग गरेको छ नि, भारतसँग त रिसेन्टली गर्यो, चिनसँग त 2-3 वर्ष पहिला गरेको थियो होइन। त्यो पनि के हो भने सुपुर्दगी होइन, त्यो चाहिँ अपराध अनुसन्धानमा सहयोगको कुराहरू या प्रमाण जुन के भन्छ प्रमाण र अनुसन्धानमा सहयोग गर्ने कुराहरू मात्रै हो, सुपुर्दगीको होइन फेरि त्यो कुरा होइन। र अहिले अब उहाँहरूको हकमा के हुन्छ भनेपछि इन्टरपोल थ्रु प्रहरीले एउटा नोटिस जारी गर्छ, नोटिस जारी गरे तापनि हाम्रो यहाँ धेरै व्यक्तिको सोचाइ के छ भनेपछि रेड कर्नर नोटिस भनेको पक्राउ पुर्जी हो कि टाइपको सोच्छन् कि त्यो पक्राउ पुर्जी त्यो नोटिस हो खालि, त्यो एउटा त्यो नोटिस हो, नोटिस जानकारी हो, त्यो जानकारी हो, फलानु मान्छे यो कारणले हामीले
भन्नाले कस्तो? पक्राउ गरेर नेपाल पठाइदेऊ भनेर भन्या होइन।
होइन, त्यो होइन। यो के हो भनेपछि यो मान्छे हामीलाई चाहियो, चाहियो भनेपछि त्यो व्यक्ति त्यो राष्ट्रले चाहिँ नोटिसमा लिन्छ। नोटिसमा लिएपछि धेरै जस्तो जुन व्यक्तिहरू आइरहेछ नि हाम्रो नेपालमा, त्यो चाहिँ डिपोर्ट भएर आइरहेछन् कि इमिग्रेसनको जुन एउटा डिपोर्ट गर्ने प्रक्रिया छ नि, यो एक्सट्राडिसन होइन, जति पनि आइरहेछन् डिपोर्ट भएर आइरहेछन्। तपाईँले हेरिराख्नु भएको होला, जति पनि यो 50-60 जना 70 जना नेपाल पुलिसले बाहिरबाट लिएर आइरहेछ नि, त्यो जम्मै डिपोर्ट भएर आइरहेछन्। डिपोर्ट हुँदाखेरि पनि अलग अलग देशका अलग अलग प्रक्रिया छन्। फेरि शेरबहादुरजीको उसमा आउँला, फेरि अलग अलग प्रक्रियाहरू छन् कि कुनै देशमा के हुन्छ भनेपछि होलसोल डिपोर्ट गर्ने अधिकार इमिग्रेसनलाई दिएको छ, र कति देशमा तपाईँको इमिग्रेसनले मात्रै गर्न सक्दैन कि इमिग्रेसन तपाईँको कोर्टसम्म पुग्नुपर्ने हुन्छ। त्यसका इक्जाम्पल तपाईँको धेरै जस्ता गल्फ नेसनहरू छन् नि, गल्फमा तपाईँले हेऱ्यो भने इमिग्रेसनले डाइरेक्ट डिपोर्ट गर्दैन, उसले कोर्टमा लिएर गएर कोर्टको आदेश लिएर मात्रै डिपोर्ट गर्छ। त्यसले गर्दा यो प्रक्रियाले आउँछ। अब शेरबहादुर देउवाजीको हकमा के हो भनेपछि अब उहाँ थाइल्यान्डमा हुनुहुन्छ कि उहाँ हङकङमा हुनुहुन्छ कि या उहाँ सिङ्गापुरमा हुनुहुन्छ कि, अहिले त हङकङमा भन्ने कुरा आइरहेछ, अब जहाँ पनि हुनु होला त्यो देशमा जानकारी गराइन्छ।
भन्नको लागि हङकङ भनेर भनिएको छ।
गराएपछि त्यो देशको जुन अध्यागमन छ नि उसले डिपोर्ट गरिदिने हो। तर उहाँको कन्डिसन अरूभन्दा मलाई अलिकति फरक लाग्छ क्या, अलिकति फरक लाग्छ, किनकि उहाँ हाई प्रोफाइल व्यक्ति हो, उहाँ पोलिटिकल व्यक्ति हो, पाँच पाँचचोटि प्रधानमन्त्री भइसकेको मान्छे, र अहिले कोर्टले टुङ्गो लगाइसकेसम्म उहाँ त एउटा नेपालको ठुलो पोलिटिकल पार्टीको फेरि सभापति पनि हो नि त, हो नि त, एक किसिमले हामीले हेर्ने भने हो नि त, कोर्टमा छ नि त इस्यु, हेर्न बाँकी छ।
भन्नाले कस्तो? कुन चाहिँ डिसिसन आउँछ हेर्न बाँकी छ, अझै बाँकी छ।
त्यसले गर्दा ठुलो पार्टीको सभापति हो पनि हो, उहाँको श्रीमती फेरि नेपालको पहिलाको प्रधानमन्त्री परराष्ट्रमन्त्री पनि हो।
परराष्ट्र मन्त्री
त्यसले गर्दा मलाई के लाग्छ, दुईवटा क्वेसनहरू उहाँ उठ्छ होला जस्तो लाग्छ मलाई। एउटा चाहिँ तपाईँको उहाँको सुरक्षा, उहाँले सुरक्षाको कारण देखाउन सक्नुहुन्छ होला बाहिर, किनकि योभन्दा पहिला उहाँको घरमा आग लागि, उहाँमाथि हातपात भएका घटनाहरू त अरू कहीँ जानै पर्दैन, तपाईँको युट्युबमा छ्यासछ्यासी छ नि त। एउटा यहाँ नआउनुको लागि एउटा सुरक्षाको इस्यु आउँछ, उठाउनुहुन्छ होला उहाँहरूले।
त्यो उहाँहरूले नै रेज गर्ने विषय भयो त्यो चाहिँ।
उहाँहरूले रेज गर्ने सम्बन्धित देशमा यदि पठाउनु खोज्यो भने रेज गर्ने पोलिटिकल रिजनहरू। अर्को चाहिँ के इस्यु उठाउनुहुन्छ होला जस्तो मलाई लाग्छ भनेपछि फेयर ट्रायल चाहिँ त्यहाँ भइरहेको छैन। किनकि अब तपाईँहरूसँग कुरा हुँदाखेरि या अरूसँग कुरा हुँदाखेरि मैले धेरैसँग भनेको थिएँ कि किनकि हामीले रमाइलो बनाइरहेको छौँ केही कुराहरूलाई, त्यसले चाहिँ फेयर ट्रायलमा त्यसले धक्का पुऱ्याउँछ है।
कस्तो त्यसमा अलिकति अझै फेयर ट्रायल भन्नाले हामीले के विषयलाई चाहिँ बुझ्नु पर्यो?
फेयर ट्रायल भनेको त्यहाँ गएर मैले चाहिँ यो जुन मुद्दा प्रक्रिया हुन्छ या अनुसन्धान प्रक्रिया हुन्छ फेयर हुँदैन भन्ने, अन्याय हुनसक्छ र हो समात्दाखेरि पनि कानुनको जुन प्रक्रिया छ त्यसलाई पुऱ्याएर चाहिँ पक्राउ गरिन्न भन्ने र न्याय निरूपणको प्रोसेसमा पनि हामीमाथि काहीँ न काहीँ अन्याय हुन्छ भनेर उहाँले राख्न सक्नुहुन्छ कि।
फेयर हुँदैन है, म माथि अन्याय हुन सक्छ भनेर उहाँहरूले बुझ्ने।
किनकि यहाँ मान्छेलाई रमाइलो भएको छ र सोसियल मिडियामा पनि हुन्छ नि, गृहमन्त्रीजीको गुड मर्निङ भनेपछि 10 जना पक्राउ पर्ने, उहाँले कुनै के लेखेपछि 20 जना पक्राउ पर्ने, यी कुराहरूले तपाईँको न्यायमा क्वेसन मार्कहरू उठाउँछ कि। किनकि पक्राउ गर्ने भनेको लहरमा पक्राउ गर्ने होइन कि व्यक्तिहरू, पक्राउ गर्ने भनेको तपाईँको सम्बन्धित निकायले ड्यु प्रोसेसमा गएर पक्राउ गर्छ।
तर केही आधार राखेर नै पक्राउ गरेको अवस्था चाहिँ हो नि त। जस्तै कि अब केपी शर्मा ओलीदेखि लिएर दीपक खड्कादेखि लिएर तपाईँको चाहिँ रेखा शर्मादेखि लिएर उनीहरूलाई जुन हिसाबले चाहिँ पक्राउ गरिएको अवस्था रह्यो, त्यो त केही आधारमा नै टेकेर पक्राउ गरेको, अनुसन्धानको लागि फेरि प्रक्रिया अगाडि बढेको हो नि त।
होइन, अलग अलग छ, होइन सबै कुरालाई हामीले अलग राखेर हेर्नुपर्छ कि।
त्यसलाई चाहिँ त्यसरी एकदमै त्यो
किनकि जस्तै अब दीपक खड्काजीको उसो पनि हामीले हेर्ने भने तपाईँको हो सम्पत्ति शुद्धिकरणको कुरा छ, तर जुन किसिमले तपाईँको मनी लन्ड्रिङको पुलिसले एउटा विज्ञप्ति निकाल्यो, त्यसलाई कन्ट्राडिक्ट गर्ने गरी गृहमन्त्रीले आफ्नो विज्ञप्ति निकाल्नुभयो, यसले कन्ट्राडिक्ट गर्छ कि।
सम्पत्ति शुद्धिकरणका कुराहरू जोडिएको छ।
अब रेखा शर्माजीको पनि कतिले सोध्नु भएको थियो, एउटा के हुन्छ भनेपछि यदि तपाईँसँग थप तथ्य आउँदैन भनेपछि यदि एटर्नी जेनरल अफिसले गरेको जुन निर्णय हुन्छ नि, मुद्दा नचल्ने निर्णय, त्यो करिब करिब तपाईँको अदालतले गरेको ऊ सरह हो कि, त्यो फैसला सरहै मानिन्छ। यदि तपाईँले थप तथ्य दिनु भएन, तामिलीमा छ नि त त्यो, अदालतले निर्णय मुद्दा नचल्ने निर्णय गरेर तामिलीमा राखेपछि के हुन्छ भनेपछि मुद्दा नचल्ने मुद्दै चल्दैन कि, किन अल्टिमेटली छोड्नु पऱ्यो नि उहाँलाई। यी कुराहरू लगायतका जति पनि कुराहरू छन् नि, त्यसले गर्दा जुन मैले ट्विट गर्ने यो गर्ने यसमा चाहिँ विचार गर्नुपर्छ कि यो मान्छे समात्ने, छोड्ने छिटो, मुद्दा नचल्ने, यी कुराहरूले शङ्का उपशङ्का जगाउँछ।
हजुर, भन्नाले सामाजिक सञ्जालमा वाहवाहीकै नाममा अथवा चाहिँ लोहडको आधारमा चाहिँ मान्छे समात्ने अथवा चाहिँ के गर्ने भन्ने कुराहरू चाहिँ हुनु हुँदैन भन्ने कुराहरू हो होइन।
हो, यी कुराहरू प्रश्न चिन्ह आउँछन्।
ती चिजहरू चाहिँ अहिले अलिकति बढी हाबी भइरहेका पो हो कि भन्ने जस्तो चाहिँ देखिएको छ।
हो, हाबी भइरहेछ कि। र मैले भनेको उहाँहरू दुईजनाको हकमा जुन दुईवटा कुरा उहाँले जुन माग्नुहुन्छ नि, एउटा चाहिँ सुरक्षा, अर्को फ्री ट्रायल, जुन यो फेयर ट्रायल भइरहेछ भन्ने जुन कुरा छ नि, यो दुईवटामा चाहिँ उहाँहरूले चाहिँ माग्नुहुन्छ कि जस्तो एउटा भोलिको दिन समस्या यी दुईवटा कुराले
एउटा फ्री भनेपछि यसले चाहिँ एउटा उल्झन चाहिँ सृजना गर्न सक्छ भन्ने कुराहरू हो।
गर्न सक्छ मात्रै भनौँ। अब हेरौँ सजिलोसँग आउनुहुन्छ कि पठाइन्छ कि पठाइँदैन एउटा कुरा भयो, तर यी दुईवटा कुराले चाहिँ एउटा कहीँ न कहीँ समस्या ल्याउँछ जस्तो मलाई लागिरहेछ।
यो चाहिँ मानवाधिकारसँग जोडिएको विषय भएको कारणले गर्दाखेरि चाहिँ असर गर्यो, नत्र त्यो अब हामीले भन्ने अनि त्यसपछि अर्को देशलाई त खासै के मतलबको कुरा त होइन नि त, त्यसले चाहिँ ल्याएर चाहिँ टक्क लाएर चाहिँ दिने भन्ने चिजहरू हुँदैन।
हो, उहाँको असुरक्षा दिने भन्ने
राज्यले नै झिकाउनु पर्यो भनिसकेपछि पनि त्यसमा कुनै समस्या हुन्छ। अब अहिले त लगभग त्यही अवस्था हो नि त।
होइन। यहाँ तपाईँले भनेको कुरामा एउटा के छ भनेपछि राज्यको सम्पत्ति तपाईँले लुट्नु भएको छ भनेपछि त्यो अपराधलाई चाहिँ जुन पनि देशले सिरियस क्राइमको रूपमा लिन्छ कि लिन्छ, एकतिर त्यो भयो।
त्यही त
तर अर्कोतिर के छ भनेपछि धेरै जस्ता देशहरू छन् नि, जस्तो सिङ्गापुर जस्तो देश होला, हङकङ जस्तो देशहरू होला, यिनीहरूले तपाईँको जुन यो अधिकार छ नि, तपाईँको राइट छ नि, जुन मानवाधिकारको कुराहरू होला, तपाईँको मानवाधिकार मात्रै होइन तपाईँको अधिकारको कुरा पनि हामीहरू गर्छौँ नि, त्यहाँ चाहिँ यिनीहरूले एकदमै ध्यान दिन्छ कि फेरि यो कुराहरूलाई, यो काहीँ न काहीँ
मानवाधिकार।
छ नि, त्यस्ता अनेकन उदाहरणहरू छ। सामान्य नागरिकले पनि मलाई चाहिँ यो देशबाट चाहिँ खतरा भइरहेको छ भनेर चाहिँ विदेश पलायन भएका अनेकगिन्ती उदाहरणहरू छन् होइन।
धेरै छन्, धेरै छन्, धेरै छन्।
यो
यो कहाँसम्म तपाईँको इक्जाम्पल छ भनेपछि अब स्विजरल्यान्डको म तपाईँले हेऱ्यो भने त्यहाँ कति अधिकार छ थाहा छ? यदि तपाईँले क्राइम गर्नुभयो, तपाईँले सजाय पनि भोग्नुभयो, अदालतमा प्रमाणित पनि हुनुभयो, तर उसले चाहिँ मेरो अधिकार हो है, यो तपाईँले पब्लिक गर्न पाउनुहुन्न है, तपाईँ पब्लिक गर्न पाउनु। जस्तै हाम्रो यहाँ के छ भने कसैले अपराध गर्यो भने उसको क्रिमिनल डाटामा हेरेर हामी पब्लिक गरिदिन्छौँ नि। स्विजरल्यान्डमा तपाईँको यो जेल गएको मान्छे पनि अधिकार छ पब्लिक गर्न गभर्मेन्टलाई उसले पब्लिक
यदि उसको इन्ट्रेस्ट छैन भनेदेखि चाहिँ त्यसलाई लुकाएरै राख्नुपर्छ भन्ने कुरा हो।
लुकाएर राख्नुपर्छ
त्यो त्यसो भन्नुहुन्छ। अब हाम्रो नेपालमा त कतिसम्म चाहिँ तपाईँको भइसक्यो भनेदेखि ऊ दोषी हो होइन थाहा छैन, भोलि गएर अपराधमुक्त हुन्छ, उसले केही गरेको छैन भन्ने कुराहरू पनि आउन सक्ला।
पहिले।
तर सामाजिक सञ्जालमा कसैले एउटा स्ट्याटस लेखेको भरमा उसलाई हामी चाहिँ दोषी करार गरिदिन्छौँ कि यतिसम्मको चाहिँ अवस्था सृजना भइसकेको छ नि। हाम्रो मानसिकता त त्यो भइसकेको छ कि
होइन, सामाजिक सञ्जाल त गजब भएको छ कि अहिले। सामाजिक सञ्जाल त के भन्छ, अदालतै भइसकेको छ कि सामाजिक सञ्जाल त। अनुसन्धान पनि मान्छे पक्राउ पनि गरिदिन्छन्, अनुसन्धान पनि गरिदिन्छन् र फैसला पनि गरिदिन्छन् फेरि सामाजिक सञ्जालमा भन्नुहोस् त। यसले सन्देश, यसले चाहिँ म्यासेज राम्रो जाँदैन कि, म्यासेज राम्रो जाँदैन।
म्यासेज चाहिँ राम्रो जाँदैन।
जुन मैले तपाईँले यो दुईवटा जुन इस्युजहरू राखेँ नि, त्यसलाई प्रमाणित गर्ने फेरि तपाईँ कहीँ जानै पर्दैन, तपाईँले युट्युबमा र सोसियल मिडियामा गयो भने त्यसलाई प्रमाणित गर्ने हजारौँ लाखौँ आधारहरू छन्।
त्यही त छ अनगिन्ती उदाहरण हुन त हो। अब उनको घर पनि जलेकै छ होइन, उहाँलाई अब फिजिकल हेरासमेन्ट भएको पनि हो, फिजिकल्ली उहाँलाई चाहिँ असल्ट गरेको पनि हो, कुटाइ खाएको पनि हो होइन।
जलेकै छ, भएकै छ, हो हो,
यी कुराहरूलाई हेर्ने हो भनेदेखि चाहिँ त्यसको पल्ला अलिकति भारी हुनसक्छ भन्ने कुरा हो होइन।
भारी हुन सक्ने एउटा सम्भावना मैले कुरा गरेँ
त्यो चाहिँ हुन सक्ने चिज भएन।
हो।
यदि कानुनी हिसाबले जाने हो भनेदेखि चाहिँ कस्ता कस्ता प्रोसेसहरू चाहिँ अब अगाडि बढ्छ?
होइन, अब त केही होइन, अब त
खालि एउटा नोटिस उनीहरूलाई पठाइसकेपछि त्यसको आधारमा गर्ने फैसला मात्रै हो।
हो। अब उसले पठाउने भनेको एउटा जस्तो रेड कर्नरकै कुरा गरौँ न, रेड कर्नर भनेको तपाईँको नोटिसको जानकारी गराउने भनेको इन्टरपोललाई हो। फ्रान्समा छ नि लियोमा इन्टरपोलको हेडक्वार्टर, र पहिला यो त्यो गर्दाखेरि उसले सम्बन्धित डकुमेन्टहरू पनि माग्छ कि इन्टरपोलले। किन योभन्दा पहिला पहिला के भइदियो भनेपछि रिक्वेस्टको भरमा म पनि इन्टरपोलमा केही महिना बसेको छु कि इन्सपेक्टर हुँदाखेरि, पहिला पहिला के हुन्थ्यो भनेपछि रिक्वेस्टकै आधारमा उनीहरूले नोटिसहरू जारी गरिदिन्थ्यो। र कति देशमा जहाँ ह्युमन राइटका इस्युजहरू आएका छन् नि, ती देशहरूले के गर्न थाल्यो भनेपछि त्यो पक्राउ नपर्ने के भन्छ अपराधिक दायित्व पनि नभएको र पुष्टि पनि नभएको मान्छेहरूलाई पनि यस्तो छ भनेर जुन रिक्वेस्ट पठायो नि, त्यो पठाएपछि त्यो कुराहरू च्यालेन्ज हुन थाल्यो कि।
पुष्टि
च्यालेन्ज हुन थालेपछि अहिले तपाईँले हेऱ्यो भने यदि अदालतबाट फैसला पनि भइसकेको छ भनेपछि इन्टरपोलले ती डकुमेन्टहरू माग्छ। अहिले अदालतको डकुमेन्ट माग्ने लगायतका अरू थप प्रमाणहरू हुन्छ त्यो पनि माग्ने।
सदस्य राष्ट्र भयो भन्दैमा उसले चाहिँ गर्ने भन्ने हुँदैन होइन, मान्दैन होइन।
माग्दैन, मान्दैन, मान्दैन उसले,
अहिले बुझाइ चाहिँ त्यो पनि छ कि अब इन्टरभ्यू लगाइसकेपछि त ल्याइहाल्छ, जसरी पनि ल्याउँछ नि, झ्यापझुप गरेर भए पनि ल्याउँछ नि भन्ने किसिमको एउटा चाहिँ बुझाइ छ कि।
हुँदैन, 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 होइन। यो पक्राउ पुर्जी हाम्रो यहाँ बाध्यकारी भयो, तर इन्टरपोल जुन रेड कर्नर नोटिस छ त्यो चाहिँ बाध्यकारी होइन। फेरि एउटा कुरा त्यो पनि भयो, बाध्यकारी पनि होइन, त्यो चाहिँ तपाईँको फेरि पक्राउ पुर्जी पनि होइन, एउटा कुरा त्यो बुझ्नुपर्छ। र अर्को कुरा के बुझ्नुपर्छ भनेपछि हरेक देशमा फेरि अलग अलग कानुनहरू हुन्छन् कि। जुन नेपालमा कानुन छ, जुन कानुनलाई टेकेर हामीले गइरहेछौँ, कति ठाउँमा के हुन्छ भनेपछि त्यही कानुनलाई अर्को, त्यही कानुन त्यस्तै त्यहीसँग जोडेको कानुनलाई अर्को देशले आफ्नै किसिमले इन्टरप्रेट पनि गर्छ फेरि। त्यसले गर्दा एउटै कानुन एउटै हरेक देशको चाहिँ एउटै कानुन हुन्छ भन्ने पनि हुँदैन फेरि, त्यो पनि
जुन अघि तपाईँले चाहिँ सुपुर्दीको कुरा गर्नुभयो नि होइन, त्यो पनि एउटा चाहिँ हामीसँग चाहिँ कानुनले पनि समस्या चाहिँ सृजना गर्न सक्छ भन्ने कुरा। हामीले चाहिँ कुन कुन ठाउँबाट चाहिँ लिएर आउन पाउँछौँ अथवा चाहिँ हामीले चाहिँ कस्तो हुन्छ त्यो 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 प्रोसेस चाहिँ, त्यो प्रक्रिया चाहिँ?
होइन। सुपूर्दीको त हाम्रो कोहीसँग पनि छैन, किनकि इन्डिया हो त्यो सुपूर्दीको होइन, त्यो पनि फेरि त्यो पनि अपराध अनुसन्धानमा परस्पर सहयोगको मात्रै हो त्यो फेरि।
त्यही त, इन्डिया र सम्भवतः चाइना।
जस्तै भोलिको दिन कोही इन्डिया र नेपालको बिचमा कुनै इन्भेस्टिगेसन हुन थाल्यो भनेपछि यदि प्रमाण लगायतका या डकुमेन्टहरू सेयर गर्ने लगायतका र इन्भेस्टिगेसनमा एकअर्कालाई सहयोग गर्ने सम्मको हो, त्यसमा पनि तपाईँले सुपूर्दी गर्न पाउनुहुन्न कि, एउटा पाउनुहुन्न, त्यसमा पाउनुहुन्न तपाईँले। यो चिनसँग पनि त्यही हो, इन्डियासँग पनि त्यही हो, किनकि इन्डियासँग सुपूर्दीको त हाम्रो लामो समयदेखि डिबेट चलिरहेको छ नि त। र त्यहाँ नेपाल रोकिएको के हो भनेपछि तेस्रो देशको नागरिकको इस्युमा रोकेको हो नि त, रोकेको त्यही हो, यो यही डिबेट हो नि नेपालमा त।
हो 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 हो
त्यसले गर्दा त्यो कुरा अगाडि नबढे तापनि हामी यो अपराध
भन्नाले हामीले चाहिँ डिपोर्ट मात्रै गर्ने हो होइन, अरूले चाहिँ गरिहाल्यो भनेदेखि हामीलाई डिपोर्ट मात्रै गरिदिने हो।
हामीले डिपोर्ट मात्रै हो। यदि हामीले किनकि नेपालबाट पनि त डिपोर्ट भएको छ नि त बाहिर, त्यसले गर्दाखेरि के हो भनेपछि नेपालले डिपोर्ट मात्रै गर्छ, यो सुपूर्दगी होइन, डिपोर्ट मात्रै गर्छ। किनकि सुपूर्दगी भनेपछि त्यो फेरि करिब करिब अदालतकै लामो प्रोसेस हुन्छ क्या, त्यो लामो प्रोसेस हुन्छ होइन। सुपूर्दगी फेरि अर्कै प्रोसेस छ, त्यो अदालती लामो प्रक्रियामा जानुपर्ने हुन्छ, अदालत पनि एग्री हुनुपर्छ यो मान्छेलाई डिपोर्ट गर्ने कि नगर्ने। फेरि त्यहाँ पनि त्यही कुराहरू आउँछ, फेरि उसको अधिकारका कुराहरू आउलान्, त्यो फेयर ट्रायलका कुराहरू आउलान्, उसको सुरक्षाको कुराहरू आउलान्। अब कुनै देशबाट अपराध, यहाँ अपराध नमाने तापनि कुनै देशमा त के हुन्छ भने अपराध मानेको हुन्छ नि त, होइन?
हो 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 हो।
त्यो मान्छेले त्यहाँ पठाइदियो भने तपाईँको उसलाई फाँसीमा झुन्डाइदियो भने, किन तपाईँले इन्डियामा हेर्नु भएको छ नि, इन्डिया र पोर्चुगलको बिचमा एउटा एक्सट्राडिसन हुँदाखेरि कन्डिसनल गरेको छ कि यो अबु सलिमको हकमा। अबु सलिम छ नि, यो दाउद इब्राहिमको ग्याङको हो, ऊ चाहिँ त्यहाँ फेला पऱ्यो।
ग्याङको अँ।
फेला परेपछि उसले कन्डिसनल एक्सट्राडिसन छ। कन्डिसनल के भनेपछि उसलाई के भन्छ, ऊ मृत्युदण्ड दिन पाइन्न भने कन्डिसनल छ कि। एउटा फेयर ट्रायलको अर्को तपाईँको उसलाई उ गर्न पाइन्न, के भन्छ, मृत्युदण्ड दिन पाइन्न भनेर कन्डिसन राखेर उसलाई सुपुर्दगी गरेको पनि अवस्था छ कि। त्यस्तो पनि हुन्छ, कन्डिसन राखेर पनि सुपुर्दगीहरू गरेको अवस्था हुन्छ कि।
त्यसो भए यदि चाहिँ अब देउवा दम्पतिले चाहिँ तपाईँले भनेकै दुईवटा क्लजहरू चाहिँ अगाडि सारेदेखि चाहिँ यो विषय त्यत्तिकै डिसमिस भएर जान्छ कि कस्तो हुन्छ?
होइन, डिसमिस त हुँदैन, डिसमिस त हुँदैन। अब के हुनसक्छ भनेपछि अब मानौ कुनै देशले मान्ला भोलि दिन उहाँ, किनकि अब पुलिसले त उहाँलाई नोटिसमा राखिरहेको छ नि त, नोटिसमा राखिराखेर कुनै देशले हुन्छ नि भोलि दिन सजिलैसँग पठाइदिने अवस्था आउने देशमा भयो भने सजिलोसँग पनि आउन सक्नु होला, त्यो त भन्न सकिनँ अहिले।
डिसमिस गर्ने, लुक्ने, भाग्ने भन्ने चिजहरू चाहिँ रहन्न।
होइन, यो त अब त मुद्दा त बढ्यो नि अगाडि, किनकि मुद्दा त प्रक्रिया अगाडि बढ्यो होइन। अब उहाँ नआएसम्म इन्भेस्टिगेसनहरू गर्दै जाने हो, किनकि उहाँलाई झिकाउन खोजेको या पक्राउ गर्न खोजेको के हो भनेपछि तथ्य प्रमाणहरू फेला पऱ्यो उहाँको बारेमा, उहाँलाई लिएर आएर ती कुराहरूमा प्रस्ताइ गरे, यो प्रस्ताउने पनि ती कुराहरू र थप अरू केही प्रमाणहरू पनि छन् कि थप प्रमाण खोज्ने नि व्यक्ति लिएर आएर त गर्ने त्यही हो, त्यसको लागि मात्रै उहाँलाई खोजेको हो नि त। किनकि मुद्दा त अब तपाईँको उठान भइसकेको छ, मुद्दा इन्भेस्टिगेसन भएर एकतर्फ किनकि प्राइमेरी इन्भेस्टिगेसन गरे, प्राइमेरी पछि माथिल्लो उसमा गए, माथिल्लो उसमा गएपछि पक्राउ गर्नुपर्नेसम्म अवस्थामा आए, पक्राउ गरेर लिएर आएपछि जुन फर्दरहरू जुन इन्भेस्टिगेसनलाई फैलाउनु पर्ने हो नि, यो बाटो भने फैलाउने मात्रै हो र अल्टिमेटली अदालतसम्म जाने प्रक्रियामा मात्रै रोकेको हो।
भइसकेको छ, भइसक्यो। इन्भेस्टिगेसन त यहाँबाट चलिरहेको हुन्छ,
यदि उहाँ आउनुहुन्न भनेपछि यो मुद्दा तपाईँको इन्भेस्टिगेसन अगाडि बढ्दै गर्छ, मुद्दा मर्ने कुरै आउँदैन। अब त मुद्दा त अब उठिसक्यो कि मर्ने कुरा आउँदैन, अब यो
मुद्दा अगाडि बढ्छ, त्यसमा इन्भेस्टिगेसनहरू भइरहेको हुन्छ, उहाँ आउने नआउने कुराले चाहिँ त्यसमा अर्थ राख्दैन, उहाँलाई ल्याउने प्रयास चाहिँ भइरहन्छ भन्ने कुराहरू चाहिँ हो।
भइरहेको हुन्छ। हो, कोर्टमा जाँदैन, कोर्ट हो, अब अदालत मुद्दा अदालतमा पठाउन जाँदैन, यो उहाँहरू नआएछ मुद्दा अदालतमा जाँदैन, इन्भेस्टिगेसन प्रोग्रेस गर्दै गर्छ फर्दरहरू, त्यही हो।
अब उहाँले पनि अहिले चाहिँ अब विज्ञप्ति नै निकालेर चाहिँ मेरो सम्पत्ति भन्ने चिज त सबै कुरा क्लियरै छ, कहाँबाट आयो यत्रो यत्रो चाहिँ फेरि यो 115 रोपनी लगायत लगायतका कुराहरू भन्ने हिसाबले चाहिँ उहाँले आफूले आफूलाई सफाइ दिनुभएको अवस्था रहेको छ होइन। अब हाम्रो त प्राइम मिनिस्टर बनिसकेको मान्छेहरू, मन्त्री बनिसकेको मान्छेहरूको सम्पत्ति विवरण त सार्वजनिक गर्नुपर्ने नै हुन्छ होइन।
हो।
यी कुराहरूलाई हेर्ने हो भनेदेखि उहाँको त्यो भनाइमा कतिको चाहिँ सत्यता छ छैन भनेर भन्न सक्ने आधार तयार होला?
होइन, किनकि आधार जब यदि अदालतले तपाईँको पक्राउ पुर्जी जारी गरिसकेको छ भने किनकि तथ्य र आधार चाहिँ छ भनेर हामीले मान्नुपर्छ कि, हामीले त्यो मान्नुपर्छ। अदालतले पक्राउ पुर्जी त्यतिकै जारी चाहिँ गर्दैन, पुलिसको
भन्नाले अहिलेसम्म जति पनि हाम्रा चाहिँ मन्त्रीहरू, प्रधानमन्त्रीहरूले चाहिँ आफ्ना डकुमेन्टहरू बुझाएका छन् त्यो भनेको नितान्तै फेक हो भन्ने मात्रै बुझ्नु पर्यो हामीले।
त्यो हो, अदालत सबैले मानेन अदालतले। अब भोलिको दिन के हुन्छ भनेपछि अदालती प्रक्रियामा गएर उहाँले पनि त्यो कुरालाई पुष्टि गर्ने के आधारहरू दियो भने उहाँले छुट पाउनु होला, त्यो छुट्टै कुरा भयो होइन। यदि उहाँलाई पुष्टि गर्ने आधार तथ्य छन् भनेपछि बेटर के हो भने चाहिँ आएर यो इन्भेस्टिगेसनलाई फेस गर्ने, त्यो बाहेक त केही पनि छैन नि त, फेस गर्ने बाहेक त केही पनि छैन। यदि उहाँले फेस गर्नुहुन्न भनेपछि मुद्दा रोकी एक ठाउँमा गएर बसिरहेको हुन्छ क्या, त्यो मुद्दा बसिरहेको हुन्छ एक ठाउँमा।
हुन्छ, यिनै विषयमा थप चर्चा गर्नेछौँ हेमन्त सर, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ हेमन्त मल्ल। पुनः स्वागत छ हेमन्त सर यहाँलाई।
हजुर,
हेमन्त सर, अब यो मनी लाउन्ड्रिङको कुराहरू यति बेला उठिरहेको छ, के कुरालाई मान्ने, कसरी चाहिँ हेर्ने? अब इक्जाम्पल अब देउवा दम्पतिकै कुरालाई गरेर चाहिँ हेरौँ न।
किन एज ए होल हामीहरू हेरौँ न, अहिले त थुप्रै मनी लन्ड्रिङका मुद्दाहरू चलिरहेको छन्, एउटा मात्रै होइन कि थुप्रै छन् होइन।
छन् छन् छन्।
यी इस्यु, यो मनी लन्ड्रिङ भनेको के हो भनेपछि यो ट्याक्स इभेजन गरेको होला या करप्सन गरेको पैसा होला या ब्ल्याक मनी लगायतका इस्युजहरूलाई भन्छौँ नि हामीहरू, त्यसलाई वास गर्ने हो, त्यसलाई धुने हो कि लन्ड्री हो नि यो त, त्यसलाई चाहिँ धोएर त्यसलाई वाइट गर्ने हो। र योभन्दा पहिला पनि तपाईँलाई थाहा होला, राष्ट्र ब्याङ्कले पनि कुन चाहिँ एउटा बिजनेस हाउसको करिब करिब 4 अरब रुपियाँ जुन यहाँ रोकेको थियो नि, त्यो पनि लन्ड्रिङकै प्रक्रिया भन्छु म। त्यो यहाँबाट अफसर ब्याङ्कमा गयो, अफसर ब्याङ्कबाट नेपालमा 12%मा लगानी गर्ने गरी जुन ल्याइयो नि, यो लन्ड्रिङको प्रोसेस हो कि लन्ड्रिङ भयो हो, सेतो हो, कालो धनलाई सेतो बनाउने हो।
कालो धनलाई सेतो बनाउने, अझै पब्लिकको भाषामा बोल्नु पर्दाखेरि
त्यसको सबभन्दा राम्रो इक्जाम्पल अहिले हामीले हेर्ने भनेपछि जुन दीपक भट्टहरूको जुन मुद्दा चलिरहेको छ त्यो चाहिँ लन्ड्रिङको हो कि।
हो हो हो
अब त्यहाँ पैसा कहाँ कहाँको छ त्यो बिस्तारै इन्भेस्टिगेसनले देखाउला। अब त्यहाँ के हुन सक्छ, नेताहरूको पैसा पनि हुनसक्छ, उनीहरूले अरूको पैसा पनि ब्ल्याक मनी लिएर आएर उनीहरूले त्यो राम्रो छ। त्यहाँ हिमालय रीमा लिएर गए, रीको पैसा निकालेर एक ठाउँमा लगे, अर्को ठाउँको पैसा त्यो पैसा चाहिँ फेरि अर्को ठाउँमा लगेर सेयर किनेर त्यो सेयरबाट यिनीहरूले ट्याक्स तिरेर बाहिर एउटा एक्जिट गर्ने बाटो भनेको तपाईँको त्यो ट्याक्स तिरेर बाहिर एक्जिट हुन जुन खोजिरहेछ नि त, त्यो हो मनी लन्ड्रिङ भनेको कि। त्यो चाहिँ राम्रो इक्जाम्पल हो दीपक भट्टको, मैले हेर्दाखेरि त्यो राम्रो इक्जाम्पल देखेँ। र सिम्पली हामीले के बुझ्यौँ भनेपछि आफूले घुसको होला या गैर कानुनी सम्पत्तिहरू होला या अपराधबाट कमाएको सम्पत्तिलाई धोएर सेतो गर्ने, त्यसलाई गभर्मेन्टको एउटा प्रोसेस च्यानलमा छिराएर कुनै ट्याक्स तिरेर या केही गरेर त्यसलाई चाहिँ फेरि वाइट गर्ने मात्रै प्रोसेस हो यो मनी लन्ड्रिङलाई।
च्यानलमा ल्याउने।
सजिलोसँग बुझ्दाखेरि यसरी बुझ्न सकिन्छ जस्तो लाग्छ मलाई।
मनी लन्ड्रिङको विषयहरू धेरै छन् होइन, जटिल छन्। हाम्रो चाहिँ खास अब यो मनी लन्ड्रिङ निवारण विगतदेखि नै हामीले चाहिँ तपाईँको यसको निवारण गर्नुपर्छ होइन, दोषीलाई चाहिँ हामीले कठघरामा उभ्याउनुपर्छ लगायतका कुराहरू गरि नै रहेका छौँ। यद्यपि त्यो फुलफिल भइरहेको अवस्था छैन। अब बालेन्द्र शाह आइसकेपछि अब एउटा नयाँ सिस्टमबाट मुलुक अगाडि बढिरहेको यो अवस्थामा अब दुई चारवटा मुद्दाहरू अगाडि आएका छन्, हाई प्रोफाइलहरू यसरी समातिएको अवस्था रहेको छ। हामी कहाँको समस्या चाहिँ खास के हो
होइन, हाम्रो समस्या चाहिँ इन्स्टिट्युसनको रूपमा डेभलप नगर्नु पनि समस्या हो कि मैले, किनकि डिपार्टमेन्ट मात्रै बनाएर भएन।
भन्नाले कस्तो
अब सिआइबीमा पनि तपाईँको छ नि त हाम्रो फाइनेन्सियल क्राइम हेर्ने ऊ छ नि, तर समस्या के छ भनेपछि करियर डेभलपमेन्टका इस्युजहरू र पाथहरू क्लियर नभएकोले मान्छेहरू त्यहाँ लामो समयसम्म बस्दैन कि। मनी लन्ड्रिङ डिपार्टमेन्टमै कुनै मान्छे आएर 20 वर्ष बस्यो भने के हुन्छ, उसले त्यही किसिमले आफ्नो करियर पनि डेभलप गर्ने व्यवस्था गरिदियो भने उसले आफूलाई पनि त्यही किसिमले डेभलप गर्दै जान्छ क्या, गेन गर्छ।
इनडेप्थ नलेज उसले चाहिँ गेन गर्दै जान्छ त्यसमा।
किनकि हो फाइनेन्सियल इन्भेस्टिगेसन भनेको तपाईँले मनी ट्रेल गर्नुपर्ने हुन्छ र त्यहाँ तपाईँका धेरै कुराहरू तपाईँले हेर्नुपर्ने हुन्छ। फेरि नेपाल मात्रै होइन कि नेपालभन्दा बाहिर पनि जान्छ कि इन्भेस्टिगेसन्सहरू, किनकि अख्तियार प्रमुख लगायत सबले भइरहेछन्। अहिले नेपालमा जुन घुस लेनदेन जुन भइरहेछ बाहिर भइरहेछ, त्यो पनि त ट्रेल गर्नु पऱ्यो तपाईँले। समस्या त्यो हो कि त्यसले गर्दाखेरि के हुन्छ, यहाँ इन्स्टिट्युसनलाइज नहुँदाखेरिको समस्या हो सबभन्दा ठुलो समस्या त्यही हो भन्छु म त।
त्यसलाई अझै स्ट्रङ बडीको रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरा हो होइन।
स्ट्रङ बडी र लामो समयसम्म एक ठाउँमा काम बसेर काम गर्ने जुन हाम्रो चलन छैन नि, समस्या आएको त्यही हो। त्यसले गर्दा एक्सपर्टिज डेभलप नहुने कारण पनि त्यही हो कि थोरै जान्ने र त्यही तहको इन्भेस्टिगेसन हुन्छ या त्यही तहको काम हुन्छ। त्यसले गर्दा के हुन्छ भनेपछि हाम्रो कोर्टमा जाँदाखेरि पनि समस्या आउने कारण चाहिँ त्यो हो कि
मिलेमतोको सिस्टमले गर्दाखेरि त भए होइन नि। अब जस्तै विगतमा हेर्ने हो भनेदेखि कङ्ग्रेस, एमाले, माओवादी लगायतका राजनीतिक दलहरू चाहिँ अब उनीहरूले एकले अर्कालाई चाहिँ अब प्रिजर्भ गर्दै पनि भन्दै पनि जान्थे। त्यो कारणले गर्दाखेरि पनि यस्ता विषयहरू चाहिँ उदाङ्गो गर्न नसकेको अथवा चाहिँ हामीले दोषीलाई समाउन नसकेको भन्ने कुराहरू पनि आउँछ।
होइन। त्यो भनेको एउटा पार्ट हो, तपाईँले भनेको मैले हो इन्भेस्टिगेसन पार्टमा त्यो भयो, तपाईँले एक्सपर्टिज होइन, एक्सपर्टिज तपाईँले डेभलप गर्न सक्नुभयो, एउटा समस्या त्यो भयो।
त्यो पनि हो एउटा पाटो। मेजर चाहिँ खास कस्तो हुन्छ भन्न खोजेको,
अर्को के भनेपछि यो चाहिँ राजनीतिक समस्या हो कि जुन तपाईँले भन्नुभयो नि, जुन हामीहरू यो राजनीतिकरणको कुरा गर्छौँ नि,
किनभने मेजर समस्या त्यो हो होइन। यदि हामीले अब तपाईँले अब इन्स्टिट्युसनको कुरा गर्दाखेरि चाहिँ एकजना व्यक्ति यदि राज्यले चाह्यो भनेदेखि त त्यहाँ त्यो को व्यक्तिले अर्थ राख्दैन, जस्तै कमजोर व्यक्तिले पनि उसले चाहिँ निर्णयहरू गर्न सक्छन् भनेर पनि त्यो एउटा चाहिँ अर्को विचार पनि छ। यो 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 अलिकति
होइन निर्णय गर्न सक्ने एउटा कुरा भयो, तर तपाईँले एक्सपर्टिज डेभलप गऱ्यो भने उसको काममा क्वालिटी आउँछ या उसले चाहिँ राम्रो इन्भेस्टिगेसन गर्न सक्छ भन्ने एउटा कुरा भयो। र जुन तपाईँले भन्नुभयो नि त्यो पनि समस्या हो नि नेपालमा होइन। के समस्या के हो भनेपछि राजनीतिकरण, आफू आफ्नो स्वार्थको मान्छे मनी लन्ड्रिङको डिजी बनाइदिने, आफ्नो स्वार्थको मान्छे तपाईँको सिआइबीको के भन्छ त्यहाँ राख्न लगाइदिने, र आफूले चाहेको मात्रै मुद्दा उठाउने र आफूले नचाहेको मुद्दा तपाईँको रोकेर राखिदिने। हामीले देखेको छौँ नि त कतिवटा इन्भेस्टिगेसन्सहरू अगाडि बढ्नुपर्ने तर दबाएर राखेको इन्भेस्टिगेसन अहिले अगाडि बढिरहेको छ नि त। मनी लन्ड्रिङका इस्युजहरू तपाईँले हेऱ्यो भने यी मनी लन्ड्रिङका इस्युजमा त जमानादेखि इन्भेस्टिगेसन भइरहेको छ नि त। त्यसको सबभन्दा राम्रो इक्जाम्पल त दीपक भट्ट हो नि त। किनकि अलिकति एबनर्मल कुराहरू देखियो, राष्ट्र ब्याङ्कले छानबिन गर्यो, राष्ट्र ब्याङ्कले इन्भेस्टिगेसनलाई मनी लन्ड्रिङ पठायो, मनी लन्ड्रिङ पनि इन्भेस्टिगेसन गर्ने हालतमा छैन किनकि माथिबाट दबाब परिरहेको छ पोलिटिकल, उसले चाहिँ फेरि उता थ्रो गरिदिन्छ, कहाँ थ्रो गरिदिन्छ भने राष्ट्र ब्याङ्कमा थ्रो गरिदिन्छ, राष्ट्र ब्याङ्कले इन्भेस्टिगेसन गर्न सक्दैन। त्यसले गर्दा पोलिटिकल समस्या पनि छ, तर पोलिटिकल समस्या एकतिर छ, अर्कोतिर तपाईँको एक्सपर्टिजको पनि समस्या, दुइटै प्रब्लम हो कि, दुइटै प्रब्लम चाहिँ दुइटै हो।
भित्रको चाहिँ त्यो सिस्टमको कुराहरू पनि भयो होइन। यसलाई चाहिँ अझै स्ट्रङ बडीको रूपमा चाहिँ अगाडि बढाउन सकियो भनेदेखि अब यसलाई चाहिँ अझै रिफाइन्ड ढङ्गबाट अगाडि बढाउनको लागि र यस्ता चाहिँ जटिल मुद्दाहरूलाई चाहिँ अगाडि ल्याउनको लागि, उदाङ्गो गर्नको लागि चाहिँ गर्नुपर्ने उपायहरू चाहिँ के के छ, के गर्न सकियो भनेदेखि चाहिँ अझै बेटर हुन सक्छ?
हो हो होइन, यसमा एउटा राम्रो पक्ष त के हो भनेपछि मनी लन्ड्रिङ डिपार्टमेन्ट आफ्नो ठाउँमा छँदैछ र पहिलो काम त के भनेपछि त्यहाँका उनीहरूको क्यापेसिटी बिल्डिङको कुराहरू पनि भए, इन्स्टिट्युसनलाइजको एउटा कुरा भयो, क्यापेसिटी बिल्डिङको एउटा कुरा भयो।
यसलाई डिपार्टमेन्टमा मात्रै सीमित गरेर राख्ने अथवा चाहिँ एउटा चाहिँ सिङ्गो एउटा चाहिँ राम्रो नेटवर्कको रूपमा चाहिँ अगाडि बढाउँदा हुन्छ?
होइन,
जस्तो कि अब अख्तियारहरू अनेक छन् नि त यहाँ त, होइन
यो चाहिँ विचार गर्नै पर्छ। हाम्रो के छ भनेपछि खालि एउटा इन्स्टिट्युसनलाई ठुलो रूपमा बनाइदिने, तर जुन कुरा गर्नुपर्ने त्यो कुरा हामी गर्दैनौँ कि। हाम्रो समस्या त्यो हो, छुट्टै एउटा इन्स्टिट्युसन बनाइदिने या इन्स्टिट्युसनको सेप बढाइदिने, तर त्यसभित्र गर्नुपर्ने काम चाहिँ हामी गर्दैनौँ एउटा। र यसमा एउटा च्यालेन्ज भनेको के हो भनेपछि नेटवर्किङको च्यालेन्ज हो कि हाम्रो। नेटवर्किङ भनेको किनकि अब यो फाइनेन्सियल इन्भेस्टिगेसनको दायरा भनेको नेपालभित्र मात्रै छैन, यो त बाहिरसम्म पुगेको छ नि त।
मात्रै छैन।
र हाम्रो त्यहाँभित्रको मान्छे जति बढी बाहिर ट्रेनिङमा जान्छ, जति बढी तपाईँको वर्कसपहरूमा जान्छ, त्यसले एउटा इन्फर्मल नेटवर्कहरू डेभलप हुन्छ कि। र किनकि म पनि लामो समयसम्म नार्कोटिक्समा काम गरेँ नि, सबभन्दा फाइदा हामीलाई यो पुलिसको क्षेत्रमा हामीलाई फाइदा हुने भनेको तपाईँको त्यो नेटवर्कले काम गर्छ कि। किनकि फर्मल नेटवर्क भने एउटा कुरा भयो, फर्मल नेटवर्कमा तपाईँको कति यो इन्फर्मल कुराहरू चाहिँ त्यहाँ कुरा गरिन्न कि फर्मल नेटवर्कहरूमा। जुन कुरा तपाईँको इन्फर्मललाई फेरि फर्मलाइज गरिने जुन हाम्रो इन्फर्मल नेटवर्क छ नि, त्यसले चाहिँ एकदमै फाइदा गर्छ त्यसले
साइडलाइन कुराकानीमा अझै बढी चाहिँ यस्ता चिजहरू आउँछन्।
हो। अब यहाँ समस्या के छ भनेपछि सरकार नभएका व्यक्तिहरू त्यो ठाउँमा गएर पार्टिसिपेट गरिदिन्छन् कि। जस्तै मनी लन्ड्रिङको मिटिङमा असम्बन्धित मान्छे गइदिने, सम्बन्धित इन्भेस्टिगेटरहरू या त्यो तहको काम गर्ने मान्छे त्यो तहको काम गर्ने मान्छेको मिटिङमा गइदियो भने त्यसले एउटा राम्रो नेटवर्क पनि डेभलप गर्छ र रिसोर्सेस पनि भयो, मान्छे ट्राभल गर्नु पऱ्यो। अब हाम्रो के छ, यहीँ बसेर मात्रै हुँदैन, भोलि दिन इन्भेस्टिगेसनको लागि या त्यहाँ के भन्छ च्यालेन्जिङ गर्नको लागि हाम्रो मान्छे बाहिर पनि जानु पऱ्यो नि त। किनकि हामी के देख्छौँ भनेपछि विदेशका पुलिसहरू, विदेशका इन्भेस्टिगेटर्सहरू एकदम बढी नेपालमा आउँछन् कि। आउने कुरा दुईवटा, एउटा त के हो भनेपछि यहाँभित्र एउटा नेटवर्किङ जुन छ स्ट्रेन्थन गर्ने र आफ्नो यो फ्रिक्वेन्टली तपाईँको नेटवर्क ब्रेक हुन नदिने।
नेटवर्किङ स्ट्रेन्थन गर्नु पनि हो
अर्को के हो, उनीहरू यहाँ आउने, यहाँ आएर बस्दाखेरि के हुन्छ भनेपछि तपाईँलाई इन्भेस्टिगेसनको सहयोग पनि पुग्छ कि। त्यो हाम्रो यहाँ फेरि ट्राभल गर्ने चलन छ नि त, हाम्रो मान्छे कमसेकम सिङ्गापुर जाओस् इन्भेस्टिगेसनको लागि, अहिले भइरहेछ नि त। यहाँ कुरा के आइरहेछ, सिङ्गापुरमा पैसा गइरहेछ भन्ने कुरा आइरहेछ होइन। त्यसले गर्दा अब सहयोग होला नहोला त्यहाँ गएर बुझेपछि के हुन्छ भने यी कुरा तपाईँलाई थाहा हुन्छ नि त, यी कुराहरू समस्या त्यहाँ हो कि यी कुराहरू गर्दाखेरि पनि हुन्छ।
भन्नाले त्यसलाई चाहिँ अब कसरी स्ट्रेन्थन गर्ने भन्ने पनि एउटा चाहिँ मेजर कुरा हो। त्यसको लागि चाहिँ अब लगभग लगभग 2/3 नजिकको सरकार छ, अब उसले पनि केही हिसाबले चाहिँ गर्ला भन्ने एउटा चाहिँ अपेक्षा हो होइन।
मेजर कुरा स्ट्रेन्थन हो। हो
अब गर्ने भनेको त अल्टिमेट फरमोस्ट बडी भनेको त गभर्मेन्ट हो, उसले कसरी अगाडि बढ्छ भन्ने कुराहरू हो। यो जति पनि विषयहरू भइरहेका छन् नि, जति पनि विषयहरू उदाङ्गो भइरहेका छन् मनी लन्ड्रिङलाई लिएर होइन, सही ढङ्गबाट सही भइरहेको छ।
होइन, यो गर्छ, किनकि म पनि सिआइबीमा बसेको, हामीले पनि गरेका छौँ कि मनी लन्ड्रिङका इस्युजहरू क्यारी गरेका छौँ।
अब अहिले हाई प्रोफाइलहरूलाई नै हुन त पब्लिकले चाहेको त यही हो फेरि होइन, तर ट्र्याक वे बाटो समाएको तरिका प्रोसेस ठिक छ, यस्तै हो गर्ने, यस्तै हो कि कस्तो हो?
तपाईँ हो होइन, ठिक छ जस्तो लाग्छ मलाई। किन ठिक छ भनेपछि जहिले पनि भनिन्छ तपाईँले अब सानो माछा समात्यो भने कतिवटा सानो माछा समात्ने होइन, त्यसले फेरि सानो माछा समात्यो भने त्यसले एरिया पनि ठुलो हुन्छ र तपाईँले त्यसबाट म्यासेज पनि जाँदैन कि।
ठुलो माछा नै जानुपर्छ
तपाईँले एकैचोटि ठुलो मान्छेलाई ठटायो भने के हुन्छ, त्यसको म्यासेज पनि जान्छ होइन, लिडरसिपमा ठटायो भने तपाईँ म्यासेज पनि जान्छ। र फेरि यो मनी लन्ड्रिङको इन्भेस्टिगेसन भनेको त्यत्तिकै अरू जस्तो होइन नि त, त्यत्तिकै झुटो लगाएर पनि मिल्दैन।
हुँदैन, त्यसमा त हो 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 हो
तपाईँले त्यहाँ तथ्यहरू टेक्नुपर्ने हुन्छ कि, तथ्यहरू टेक्नुपर्ने हुन्छ र तथ्य टेक्नुपर्ने हुन्छ र त्यो इन्भेस्टिगेसन तपाईँले एउटा स्ट्रक्चरमा इन्भेस्टिगेसन किन गर्नुपर्ने हुन्छ भने भोलिको दिन तपाईँले सहयोग फेरि बाहिर माग्नुपर्ने छ कि, विदेशमा माग्नुपर्ने हुन्छ। विदेशले इन्भेस्टिगेसनको तपाईँ स्ट्यान्डर्ड पनि हेर्छ कि, फेरि ट्रस्ट पनि हुन्छ।
ट्रस्ट पनि उसले चाहिँ
तपाईँले झुटो कुरा लगाएर इन्फर्मेसन मागिदिनु भयो, मुद्दा चलाइदिनु भयो भने भोलि दिन थाहा पायो भने के हो, तपाईँ क्रेडिबिलिटी कुराहरू पनि आउँछ कि। त्यसले गर्दा जो इन्टरनेसनल उसँग जोडेका इन्भेस्टिगेसनहरू हुन्छ नि त्यसमा सिरियसनेस हुन्छ। किन म आफै सिआइबी पनि लामो समय बसेँ नि, त्यसले गर्दा सिआइबी बस्दाखेरि पनि त्यो कुरामा हामीहरू चाहिँ ध्यान दिन्छौँ कि, एकदम बढी ध्यान दिन्छ र अहिले पनि दिएर होला जस्तो लाग्छ मलाई।
हो हो
त्यत्तिकै होइन, एउटा मनी लन्ड्रिङको त के हो भनेपछि हिजो तपाईँसँग केही पनि थिएन, तपाईँको काम कारोबार पनि केही पनि छैन, आम्दानीका सोर्स पनि लिमिटेड छन्, तर तपाईँले अकुत सम्पत्ति कमाउनु भयो भनेपछि त्यो त खोज्नु पऱ्यो नि त, त्यहाँ क्वेसन मार्क आयो, त्यो त खोज्नु पऱ्यो।
के हो त भनेर चाहिँ क्वेसन त रेज हुन्छ।
मनी लन्ड्रिङले खोज्ने त्यही बिच त्यही डिफ्रेन्स हो कि उसको बिचको डिफ्रेन्स खोज्ने उसले।
हुन्छ हेमन्त सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन।
हस्।
नमस्कार।